चरा। एउटा बतासिलो हाँगा एक जोडी चराहरूको अभ्यस्त साथी बनेको छ। त्यो हाँगा साक्षी बनेको छ ती अबोध चराहरूको अनन्त प्रेमको। ती आत्माभित्र प्रश्न छैनन्, उत्तर छैनन्, कारण छैनन्, कारक छैनन्, बस एउटा अभ्यस्त बानी बनेको छ। बस त्यो हाँगामा बस्नु छ, सँगै सधैँ आएर। जे हुँदै थियो मन्द हुँदै थियो, समयको मदहोसीमा हुँदै थियो। आफै जोडिएका दुई आत्मा झन् बलियोसँग कसिँदै थिए। अकस्मात जे भयो एक पलमा भयो, क्षणमा भयो, समयको अन्जानीमा भयो या नालायकीमा। कुनै ठुलो सिकारीको एकै बाणले चिरिए ती दुई छाती, बगे रगत बाणको बाटो अनि मिसिए एकअर्कासँग। सँगै छन् ती आत्मा जो न दुख्न जान्दछन् न मर्न नै। अझै पनि त्यही अनन्त आनन्दको आकाशभित्र छन्। चराका शरीर ढले भुइँमा, पातलो हाँगा झस्कियो, तर ती दुई आत्मा त्यहीँ अड्किए, त्यही हाँगामा। कति पनि झरेनन्, कति पनि दुखेनन्, रोएनन्, कराएनन्, बरु जोडिए कणकण, मिसिए रङ रङ, शान्ति अनि प्रेममा बगे छङछङ। वसन्तको समय छ, रुखहरूले पात हालेका छन्, मौसमले न्यानो र ठन्डी सबैलाई समेटेको छ। जलचर थलचरहरू गीत गाउँदैछन्। प्रकृतिले जगजगीको प्रेमको चलचित्र बनाएकी छ। ती जोडी आत्मा नयाँ शरीर खोज्दैछन्। तिम्रो र मेरो जन्म हुँदैछ नयाँ जुनी बोकेर।